हाम्रो थुप्रै एउटा एजेन्डा छ। एउटा चाहिँ एजेन्डा हामीले कसरी सोचेको छौँ भने प्रक्रियालाई पहिलो चाहिँ हामीले यो जुन चुनावी प्रक्रिया छ त्यसलाई ध्यान मध्यनजर गरेको छौँ। हामीले अहिले हेर्ने हो भने चाहिँ चुनाव चाहिँ कस्तो भएको छ भने एउटा व्यापार जस्तो भएको छ। तपाईँको चुनावको समयमा लगानी गर्ने र चुनाव जितेपछि सत्तामा पुगेपछि उठाउने यो परम्परा चाहिँ एकदम स्थापित भइसकेको छ। विभिन्न पार्टीहरूले यसको इन्टेन्सिटीमा मात्रै कसैले धेरै कसैले कम्ती। अहिले सत्तारूढ दल एसकेएमले सबैभन्दा बेसी लगानी गरिरहेको छ भने अन्य पार्टीहरूले त्यसको कमी कमी। त्यसले गर्दा पहिलो हाम्रो केन्द्र बिन्दुको रूपमा चाहिँ यो जुन लगानी छ, जुन इन्भेस्टमेन्ट छ, जुन खर्चालु चुनाव प्रक्रिया छ, यसलाई हामीले अगाडि ल्याइरहेको छौँ। अर्को कुरा मल्ली निर्वाचन क्षेत्रमा हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ अचम्म कुरो के छ भने पार्टी पनि परिवर्तन हुन्छ, सत्ता पनि परिवर्तन हुन्छ, सत्तामा बस्ने मान्छेहरू चाहिँ परिवर्तन हुँदैनन्। हिजो जो सत्तामा बस्ने ऊ नै घरि पार्टी परिवर्तन गरेर आउँछ, घरि नयाँ पार्टीको नाम लिएर आउँछ। त्यसले गर्दा त्यो कुरालाई पनि हामीले केन्द्रमा लिएका छौँ। अर्को यहाँ यसो गर्दा यो दुईवटा कुराको एउटा चर्चा गरिरहँदाखेरि चाहिँ यहाँको आधारभूत समस्या जस्तो सडक हेऱ्यो भने यहाँको मल्ली निर्वाचन क्षेत्रको दयनीय स्थिति छ। विशेष गरेर मल्ली गुम्पा, पयोङ र मल्लीको यो क्षेत्रको सडक चाहिँ तपाईँको हिँडिनसक्ने स्थिति छ। सदामको पनि त्यस्तै छ होइन। रमाबुङ यो लगभग मल्ली निर्वाचन क्षेत्रकै कतै कतै किताबमा अलिकति राम्रो छ है, अदरवाइज डल्लै सडक चाहिँ बगर जस्तो छ। यसलाई हामीले एउटा मुख्य उयसको रूपमा लिएको छौँ है। दोस्रो कुरा चाहिँ यहाँ के छ भने चौथो कुरा चाहिँ यहाँ म्यान एनिमल कन्फ्लिक्ट भन्छ। अब कृषि त हाम्रो यहाँको ग्रामीण अर्थव्यवस्थाको एउटा मेरुदण्ड, एउटा ब्याकबोन भनौँ, तर वन्य प्राणीको यति विघ्न व्यापक आक्रमण छ यहाँ, कृषि चाहिँ लगभग यहाँ अन्त हुने स्थितिमा गइसकेको छ। त्यसलाई चाहिँ हामीले एउटा अब पुनः यसलाई कृषि फर्काउनको लागि यो वन्य प्राणीको आक्रमण कस्तो छ यसलाई यसको एउटा वैज्ञानिक समाधानको रूपमा हामीले लिइरहेको छौँ हुन्छ नि। अर्को यसरी यी कुराहरूलाई चाहिँ हामीले यो चुनावको उयसमा चाहिँ मल्ली निर्वाचन क्षेत्रबाट चाहिँ लिइरहेको छौँ भनौँ न।
विशेष गरेर शिक्षाको क्षेत्रलाई लिएर तपाईँहरूको के कस्तो एजेन्डाहरू छ र मल्ली निर्वाचन क्षेत्रमा एउटा विश्वविद्यालय आउने कुरा पनि हामीले सुन्दै थियौँ है, त्यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
शिक्षाको स्तर चाहिँ यहाँ अहिले के भयो भने यो निरन्तर रूपमा निजीकरण हुँदै गइरहेको स्थिति छ। तपाईँको सरकारी स्कुलहरू कमजोर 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 हुँदै गइरहेको स्थिति छ है। विशेष गरेर प्राइमेरी स्कुल्सहरू एकदम ताला लाग्ने स्थितिमा छ। यसलाई पुनः स्थापित गर्ने, यसलाई पुनः सशक्त बनाउने हाम्रो सपोज हामीले जितेपछि त्यो एउटा हाम्रो अभियान मात्र होइन, एउटा मुख्य कामै रहनेछ भनेर पनि हामीले सोचेको छौँ। अनि सरकारी स्कुलहरूमा हामीले हेर्ने हो भने पर्याप्त पूर्वाधारहरू, न ल्याबको फेसिलिटी छ, न लाइब्रेरीको फेसिलिटी छ, थुप्रो फेसिलिटिजहरू छैनन्। र अहिले सरकारी स्कुल र निजी स्कुलमा एकदम आकाश पातालको फरक बन्दै बन्दै, विशेष गरेर कोही मान्छेहरूले टिएनए जस्तो एडुकेसन पाइरहेको होइन र कसैले यहाँनिर गाउँको यो शिक्षा पाइरहेको स्थिति छ। यसलाई हेर्ने हामीले सोचेको छौँ। र अर्को कुरो चाहिँ यहाँनिर जुन यो निजी विश्वविद्यालयहरू आउने कुरो छ, यसलाई चाहिँ हामीले एकदम क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले कसरी हेरेको छौँ भने यो तपाईँको शिक्षा भनेको चाहिँ खरिद गर्ने चिज हुनु हुँदैन होइन, ज्ञान भन्ने कुरा चाहिँ खरिद गर्ने कुरो हुनु हुँदैन। त्यसले गर्दा हामीले कसरी सोचेको छौँ भने यसरी निजी विश्वविद्यालय बनाउनाले अहिले अब सामान्य मान्छेले यहाँनिर तपाईँको शिक्षा खरिद गर्नु सक्ने स्थिति छैन होइन। हामी चाहिँ चाहन्छौँ तपाईँको एडुकेसन चाहिँ जुन गभर्मेन्ट इन्स्टिट्युटबाट हुन्छ है, सपोज गभर्मेन्ट तपाईँको यो सिक्किम युनिभर्सिटीबाट हुन्छ, सिक्किम स्टेट युनिभर्सिटी छ, त्यहाँबाटै पर्याप्त हुनुपर्छ होइन। त्यहीँनिर कोर्सेसहरू उपलब्ध गराइनुपर्छ। निजी त तपाईँको स्थापित गर्नु भनेको व्यापार गर्नु मात्र हो भन्ने हामीले ठानेका छौँ।
तपाईँ अहिले जनतामा जानुहुँदैछ है, ठाउँ ठाउँमा तपाईँले माइकिङ पनि गर्दै गरेको हामीले भिडियोहरू देख्यौँ। प्रतिक्रिया कस्तो छ जनताको?
एकदमै राम्रो प्रतिक्रिया छ। हामीले जुन यो नयाँ विचार लिएर आएको छौँ यसले एकदमै नयाँ हामी पनि उत्साह है, नयाँ अन्तर्क्रिया गर्ने मौका हामीलाई मिलिरहेको छ। हामी पनि यो चुनावी क्रममा एउटा समस्यालाई बुझ्ने एउटा वैज्ञानिक समाधान त लिएर आएका थियौँ, तर सँगसँगै अनेकौँ समस्याहरू हामी अहिले जमिनी रूपमा बुझिरहेको छौँ, हामीले पनि सिकिरहेको छौँ। कति कुरा हामीले यहाँको जुन जमिनी सत्य बुझेका थिएनौँ, तर अहिले भने हामीलाई बुझ्ने मौका चाहिँ मिलिरहेको छ होइन। अनि जनताको प्रतिक्रिया पनि एकदमै राम्रो छ क्या। यो कुराहरू अहिले चाहिँ तपाईँको चुनाव के भयो भने चुनावमा महत्त्वपूर्ण कुरा चर्चा गर्ने वातावरण नै छैन, इम्पोर्टेन्ट कुरा डिस्कसन गर्ने वातावरण नै छैन अहिले।
होइन, यहाँनिर तपाईँको भत्तेरको राजनीति, होइन, तपाईँको लगानीको राजनीति, गाडीमा कुदाउने, त्यसले गर्दा युवा होस्, सम्पूर्ण कृषक होस्, महत्त्वपूर्ण कुरा चर्चा गर्ने वातावरण नै छैन। तर हामीले चाहिँ के गर्दैछौँ भने रियल इस्युजलाई, महत्त्वपूर्ण कुराहरू, वास्तविक समस्याहरूलाई लिएर जब चर्चा गरिरहेछौँ, त्यो एकदमै उत्साहपूर्वक पनि भइरहेको छ।
यो यसपालि मल्ली क्षेत्रमा चुनावी मैदानमा एसडिएफको क्यान्डिडेट पनि हुनुहुन्छ, क्याबको पनि हुनुहुन्छ, एसकेएमको पनि हुनुहुन्छ है, र क्याबबाट पनि विशेष गरेर गणेश राई आउनुभएको छ र उहाँहरू जति पनि तपाईँसँग बिजेपीको पनि छ मल्लीमा है, उहाँहरू जति पनि प्रतिद्वन्द्वी हुनुहुन्छ, प्रतिद्वन्द्वीहरूलाई तपाईँले कस्तो प्रकारले हेर्नुभएको छ, उहाँहरूको बारेमा के प्रतिक्रिया गर्न चाहनुहुन्छ?
पक्का हामीले यसलाई मैले कसरी हेरेको छु भने खासमा हिजो एसडिएफ शासनकालमा बसेर तपाईँको डाडु पुन्यु बोक्नेहरू, हिजो एसडिएफ शासनकालमा बसेर मल्ली सुकाउनेहरू नै आज विभिन्न पार्टीमा कतिले पार्टीको नयाँ नाम लिएर, कतिले एसकेएममै पुनः नेतृत्व लिएर उम्मेदवार भएर आइरहेको स्थिति छ। त्यसले गर्दा मेरो लागि चाहिँ विभिन्न पार्टी विभिन्न उयो हो भनेर म फरक लिँदिनँ, उहाँहरूलाई म एउटै ठाउँमा राख्छु है। यहाँ कसैले आफूले आफूलाई चिफ मिनिस्टर क्यान्डिडेट भनेर घोषणा गरे तापनि, सत्तारूढ दलले एकापट्टि भिड लिएर आएर हामीले गर्छु भने तापनि हामीले चाहिँ उहाँहरूबाट चाहिँ के मैले चाहिँ कसरी लिएको छु भने उहाँहरूलाई मैले एकै ग्याङमा राखेको छु। किन उहाँहरूले विगतमा पनि सत्तामा बसे, विगतमा पनि यो मल्ली निर्वाचन क्षेत्रको डाडु पुन्यु नै समातेर बसेको थिए त। त्यसो गर्दा मैले कसरी लिएको छु भने हाम्रो राजनैतिक सङ्घर्ष एकापट्टि छ, उहाँहरूको एकापट्टि छ। अनि अब एकापट्टि उहाँहरूले है विशेष गरेर सत्तारूढ दलबाट पुँजी लिएर आइरहेको, हामी अर्कोतर्फ विचार लिएर आइरहेको छौँ। यी कुरा चाहिँ छ।
अन्तमा मल्ली निर्वाचन क्षेत्रका भोटरहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
एउटा कुरा चाहिँ के भने हामी पर्मानेन्ट रूपमा पर्मानेन्ट सल्युसन गर्न चाहन्छौँ। चुनावको छेकमा, चुनावको बेलामा चाहिँ तपाईँको यो इन्स्ट्यान्ट यो पेनकिलर ट्रिटमेन्ट भन्छ क्या। पेनकिलर ट्रिटमेन्ट भनेको चाहिँ बिमारी छ भने अब केही 1000 रुपियाँ 1500 रुपियाँ जस्तो दिनु, 500 रुपियाँ जस्तो दिनु, यसले चाहिँ के हुन्छ भने दीर्घकालीन समाधान हुँदैन। त्यसकारण मल्ली निर्वाचन क्षेत्रका सम्पूर्ण जनतालाई चाहिँ, जनता जनार्दन सबैलाई चाहिँ म के भन्न चाहन्छु भने यो बारम्बार पार्टी परिवर्तन गरे पनि त्यही एउटा वर्गको जुन यहाँनिर शासन कायम भएको छ, यसलाई चाहिँ हामीले साँचो रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अनि अर्को कुरा चाहिँ जुन वास्तविक समस्या समाधानको लागि हामीले जुन प्रकारले इन्डिपेन्डेन्ट क्यान्डिडेट हामीले दिइरहेको छौँ, म प्रतिबद्धता जनाउन चाहन्छु। यहाँको जुन पनि समस्याहरू छ, जसले हिजोको यो सडकको समस्या यो बगर जस्तो बनाएको छ, यो तमाम समस्या पैदा गरेको छ, उनीहरूलाई हामीले साँचो रूपमा परास्त गर्नुपर्छ र सङ्गठित भएर नयाँ मल्ली चाहिँ निर्माण गर्नुपर्छ भन्ने पनि म अपिल गर्न चाहन्छु।
तपाईँको चिन्ह के छ?
मेरो चुनाव चिन्ह चाहिँ टर्च लाइट छ, ब्याट्री टर्च भन्छ नि, त्यो ब्याट्री टर्च छ।